सम्पूर्णलाई जय मसीह ख्रीष्ट अभिवादन। येशूको जय होस्, तपाईहरूको भलो होस्। फेरि पनि परमेश्वरको जीवन र आत्माको वचनले तपाईलाई उत्साह प्रेरणा दिनुको निम्ति प्रिय मित्रहरू, म सुरेन्द्र शाही उपस्थित भइसकेको छु। अनि मैले जति पनि परमेश्वरको जीवन र आत्माको वचन सेयर गरेको छु, तपाईँको जीवनमा औषधिको रूपमा काम गरेको होस्, तपाईँलाई धार्मिकता राज्यमा चाहिँ बढ्नमा तपाईँलाई सपोर्ट मिलेको होस् भन्ने मेरो प्रार्थना छ। मलाई पूर्ण विश्वास छ। अनि आज विशेष गरेर हामीहरूले कसको आराधना गर्दैछौँ र हामीहरू कसका आराधक बन्दैछौँ भन्ने विषय र सन्दर्भमा परमेश्वरको वचनबाट म तपाईँलाई सेयर गर्नेछु। मैले आफूले भोगेका, देखेका कुराहरू प्रिय मित्र रियालिटी रूपमा तपाईँलाई म सेयर गर्नेछु। अनि यो आराधना र आराधकको विषयमा चाहिँ स्वर्गमा पहिलो लडाइँ भएको हामीहरू भेटाउँदछौँ। स्वर्गमा चाहिँ यो आराधना गर्ने वर्सिप लिडरले चाहिँ पहिलो घमण्ड गरेको छ। 33% स्वर्गदूतहरू र आफूले परमेश्वरलाई चाहिँ आराधना नगर्नु, मलाई आराधना गर्नु भनेर चाहिँ घमण्ड गरेको छ, विरोध गरेको छ र अनाज्ञाकारिता गरेको छ यही आराधनाकै विषयमा चाहिँ है। यही आराधना जब परमेश्वरलाई दिएन र आराधना आफूमै हकदाबी जमायो शैतान जो लुसिफर थियो स्वर्गमा चाहिँ, अनि परमेश्वरलाई पटक्कै मन परेन, ऊ स्वर्गीय स्थानमा चाहिँ बाट चाहिँ तल पातालमा खसालिएको छ। ऊ प्रधान स्वर्गदूत लुसिफर र लुसिफरका चाहिँ 33% स्वर्गदूतहरू, उसको अधीनतामा रहेका स्वर्गदूतहरू चाहिँ स्वर्गबाट चाहिँ पातालमा खसालिएका छन्, पृथ्वीमा खसालिएका छन् प्रिय मित्र। अनि जगतको अन्त्य, सबै कुराहरूको सृष्टिको सबैको यो नष्ट भएपछिको, सबै कुराको अन्त्य भएपछि पनि अनि नयाँ आकाश नयाँ पृथ्वी हुनेछ। अनि त्यहाँको राजा सिंहासनमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनेछन् र उहाँका सन्त मण्डलीले चाहिँ उहाँ राजाहरूका महाराजाको चाहिँ आराधना गर्नेछन्, महिमा गर्नेछन्। पवित्र पवित्र पवित्र, उद्धार मुक्ति र जीवन है। अनि राज्य महिमा पराक्रम, राज्य अधिकार गर्नुहुने प्रभु येशू ख्रीष्टको चाहिँ महिमा र आराधनाको गीत त्यहाँ गुन्जिनेछ। अनि आराधनामै चाहिँ राज्य टुङ्गिएको छ प्रिय मित्र। जगतको अन्त्यपछि चाहिँ राज्य टुङ्गिएको छ प्रेम गीतको आराधनामा चाहिँ। अनि येशूले चाहिँ ती सच्चा आराधकहरू चाहिँ अहिले यस पृथ्वीमा उहाँले खोज्न आउनुभएको छ, किनकि स्वर्गमा चाहिँ त्यो आराधना गर्ने स्थान खाली छ, ठाउँ खाली छ। अनि त्यो ठाउँ भर्नको लागि, त्यो ठाउँ ओगट्नको लागि चाहिँ उहाँले आत्मा र सत्यतामा चाहिँ सच्चा आराधकहरूलाई चाहिँ उहाँ खोज्नको लागि चाहिँ यस संसारमा बलिदान स्वरूप पापी मानिसलाई चाहिँ धर्मी बनाउन, पापी मानिसलाई परमेश्वरको सन्तान बनाउन, परमेश्वरका आराधक बनाउन चाहिँ उहाँ चाहिँ बलिदान हुन आउनुभएको छ। अनि विशेष गरेर भेटाउने हो भने बाइबलमा विभिन्न किसिमले परमेश्वरका अभिषिक्त छोराछोरीले चाहिँ परमेश्वरको आराधना गरेको भेटाउँदछौँ। कसैले आँसुको बलिदान, कसैले धन्यवादको बलिदान, कसैले हृदयको बलिदान, कसैले जीवनको बलिदान, कसैले समयको बलिदान, कसैले आर्थिक कुराको बलिदान, कसैले भौतिक कुराको बलिदान, कसैले चाहिँ पशु बलिको बलिदान, कसैले आधार र अगौटी फलको बलिदान है, कसैले चाहिँ पापी जातिहरूको मानिसको उपस्थितिमा चाहिँ मध्यस्थता प्रार्थनाको बलिदान दिएर, समयको बलिदान दिएर परमेश्वरको आराधना गरेको, परमेश्वरका आराधक बनेको। कसैले चाहिँ दिनरात जङ्गलमा होस् या घरमा होस् या लडाइँमा होस्, परमेश्वरको आराधना स्तुति प्रशंसा गरेर चाहिँ लडाइँमाथि, राज्यमाथि, समस्यामाथि विजय भएको र परमेश्वरले उनै छोराछोरीको जीवनमा चाहिँ अद्भुत काम गरेको, चमत्कारी काम गरेको हामीहरू भेटाउँदछौँ। अनि उनीहरूको प्रार्थनाको उत्तर दिन, उनीहरूलाई आशिष र प्रतिफल दिन, उनीहरूलाई विजय दिन, प्रिय मित्रहरू, कतिपय स्वर्गको आगो बर्सिएको छ, कतिपय पवित्र आत्माको उपस्थिति भएको छ, बादलको खामु आगोको खामु बनेको, अनि स्वर्गदूतहरू आएको है, गाब्रिएल स्वर्गदूत, माइकल स्वर्गदूत आएको, अनि परमेश्वर स्वयं आफै उपस्थित भएको दर्शनद्वारा, सपनाद्वारा स्वयं उहाँको मिराकल चाहिँ परमेश्वरका अभिषिक्त छोराछोरीको जीवनमा काम भएको भेटाउँदछौँ। किनकि उहाँका छोराछोरीहरूले चाहिँ आत्मा र सत्यतामा चाहिँ उहाँको आराधना गरेको कारणले, उहाँका आराधक बनेको कारणले गर्दा। अनि त्यसै गरी यदि हामीहरूले आज बाइबल समातेर पनि, सङ्गति गएर पनि, अभिषिक्त 101 पास्टरहरूको चाहिँ युट्युबबाट, फेसबुकबाट, इन्स्टाग्राम, टिकटकबाट चाहिँ उहाँका वचनहरू सुनेर पनि है, हप्ताको एकपल्ट सङ्गति गएर पनि, प्रिय मित्रहरू, हामीहरूको के साँचो आराधना परमेश्वरलाई गएको छ? हामीहरू के परमेश्वरका सच्चा आराधक बनेका छौँ? परमेश्वरको वचनले कसरी जान्ने, परमेश्वरको वचनले कसरी बुझ्ने त है? अनि बाइबल हामीहरूमा छ, सङ्गति हप्ताको एकपटक जान्छौँ, विभिन्न अभिषिक्त जनहरूको वचन त सुन्छौँ, तर हाम्रो हृदय खाली छ, हाम्रो विवेक खाली छ है। हामीहरू चिन्ताकै कुराहरू, गनगनकै कुराहरू, कुरा काट्ने कुराहरू, अनि निराशा, चिन्ता गर्ने कुराहरू, फिक्री गर्ने कुराहरू, डरका कुराहरू है, हामीहरू गरिपठाउँछौँ भने अझै पनि हामी परमेश्वरको आराधना होइन, हामीहरूले मानिसका आराधक बनेका छौँ, संसारको चिन्ता र फिक्रीका आराधक बनेका छौँ, दुष्ट शैतानका आराधक बनेका छौँ, अनि संसार भौतिक कुराका, शरीरका यी नष्ट हुने कुराका आराधक बनेका छौँ। जे हामीहरूको विवेकमा चल्छ, जे हामीहरूको हृदयमा चल्छ, जे बोली पठाउँछौँ, जे सुनी पठाउँछौँ, जोसँग हाम्रो सङ्गत छ, अनि दिनको 24 घन्टाको समयमा, दिनमा रातमा, हाम्रो वर्तमान जीवनमा जे कुरामा बढी समय बिताउँछौँ, हामी त्यसैका आराधक बनेका हुन्छौँ प्रिय मित्र। त्यसकारण तपाईँ मण्डली जानुहुन्छ, बाइबल समात्नुहुन्छ है, सङ्गति पनि गर्नुहुन्छ, तर घरमा फर्कँदाखेरि चाहिँ हप्तामा चाहिँ सातै दिन चाहिँ त्यो बाइबल थन्केको थन्कै हुन्छ। दराजमा बाइबल पल्टाउनुहुन्न, वचन सुन्नुहुन्न, वचन हृदयमा राख्नुहुन्न, वचनमा बिलिभ गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, एकल परमेश्वरसँगको चाहिँ एकल सङ्गति छैन भने है, सङ्गति छैन भने प्रिय मित्रहरू, घनिष्ठ सम्बन्ध छैन भने, परमेश्वरको उपस्थितिमा समय बिताउँदैनौँ भने, हाम्रो हृदय हाम्रो विवेक परमेश्वरको वचनलाई दिँदैनौँ भने, हाम्रो आत्मा शरीर प्राण परमेश्वरलाई समर्पण गर्दैनौँ भने प्रिय मित्रहरू, अझै पनि हामीहरू चाहिँ सच्चा आराधक बन्न सकेका छैनौँ। त्यसकारण चाहिँ जसरी चाहिँ आराधना गर्न चुक्यो र त्यो आराधना आफूमै राख्यो र स्वर्गदूतहरूलाई पनि आफूलाई आराधना गर भन्यो, अनि स्वर्गमा चाहिँ लुसिफर पतन भएको छ, पातालमा खसालिएको छ। त्यसरी नै आज हामी सुखमा होस् या दुःखमा, एकलमा होस् या सामूहिक रूपमा चाहिँ परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने दशांश भेटी, परमेश्वरलाई दिनुपर्ने जीवनको बलिदान, हृदयको बलिदान है, हामीले चाहिँ यदि हामीहरूले दिएका छैनौँ भने प्रिय मित्रहरू, अझै पनि हामीहरू धेरै कुरामा चुकेका छौँ, धेरै कुरामा सुध्रिन बाँकी छ, धेरै कुरामा वचनले निखारिन बाँकी छ, धेरै कुरामा बुद्धिमान हुन जरुरत छ है। परमेश्वरले हाम्रो हृदय चाहनुहुन्छ, हाम्रो धन दौलत भन्दा पनि, हाम्रो भौतिक कुरा भन्दा पनि हाम्रो हृदय चाहनुहुन्छ, व्यक्तिगत सम्बन्ध चाहनुहुन्छ, व्यक्तिगत रिलेसन सम्बन्ध चाहनुहुन्छ। हाम्रो हृदय र बुद्धिको घर उहाँको समझका कुराहरूतिर लागेको, माथिका कुराहरूतिर लागेको उहाँ चाहना गर्नुहुन्छ। किनकि हामी दानियललाई हेर्ने हो भने दानियलले उच्च समाजका कुरामा ध्यान लगाएको कारणले, परमेश्वरमा जिउने अठोट गरेको कारणले, निर्णय गरेको कारणले, पवित्रता जीवन जिउने निर्णय गरेको कारणले गर्दाखेरि चाहिँ दानियलले राइट टाइममा उसले उत्तर पाएको छ, अनि राइट टाइममा चाहिँ उसले प्रतिफल पाएको छ प्रिय मित्र है। अनि दानियल चाहिँ उच्च स्वर्गले चाहिँ सम्मान गरेको व्यक्ति पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबल समात्नु ठुलो कुरा होइन, चर्च जानु आउनु ठुलो कुरा होइन, वचन पास्टरका वचनहरू सुन्नु ठुलो कुरा होइन, तर वचनद्वारा जिउनु र वचनलाई जीवनसाथी बनाउनु र व्यवहारिक जीवनशैलीमा चाहिँ वचनलाई उतार्नु सबैभन्दा ठुलो आराधना हो प्रिय मित्र। अनि सुखमा अनि हामीहरू चाहिँ धन पैसामा सबै कुरा भएको बेलामा मात्र हाँसेर खुसी भएर चाहिँ उहाँलाई आराधना दिनु त्यो आराधना होइन। दुःखमा पनि, अयुबको जस्तो जीवनमा पनि है, जति दुःख पीडा अयुबको जीवनमा आयो, अयुबले धन्यवाद दिन छोडेको छैन र उहाँले दिनुभयो, उहाँले लानुभयो भनेर धन्यवाद दिएको छ। अन्तमा चाहिँ आफ्ना मित्रहरूको लागि चाहिँ घुँडा टेकेर प्रार्थना गरेको छ अनि अयुब चाहिँ दोब्बर आशिषको योग्य बनेको छ। हामी विपत्तिमा पनि, सङ्कष्टमा पनि, राम्रोमा पनि, नराम्रोमा पनि, दिन रातमा पनि, सङ्गति सामूहिक सङ्गतिमा पनि, अनुपस्थिति एकल सङ्गतिमा पनि हामीहरूको हृदय र हामीहरूको विवेक, हामीहरूको सोचाइ, हामीहरूको हरेक इच्छा चाहना र भावना परमेश्वरप्रति छ भने प्रिय मित्रहरू, हामी परमेश्वरकै आराधक हौँ। परमेश्वरको वचनको बाइबल हातमा छ, तर मण्डली आउने जाने गर्छु, दशांश भेटी पनि दिन्छु, तर वचन चलाउँदैनौँ, वचनद्वारा जिउँदैनौँ, वचन हृदयमा छैन, वचन विवेकमा छैन भने प्रिय मित्रहरू, नभएको अशान्ति, नभएको चिन्ता अनि नभएका दुष्ट आत्माले, नभएका शैतानले चाहिँ हामीहरूको जीवनमा काम गर्न पाउँछ। अनि शैतान धेरै टाढा छैन, परीक्षा धेरै टाढा छैन, सङ्कष्ट समस्या धेरै टाढा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू उहाँका सच्चा आराधक हुँ वा होइनौँ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ जब हाम्रो हृदयमा चाहिँ शान्तिको महसुस हुन्छ, आनन्दको महसुस हुन्छ, पवित्र आत्माको फल हाम्रो जीवनशैलीमा देखा पर्छ, बोली वचनमा देखा पर्छ, अनि हाम्रो व्यवहारमा देखा पर्छ, हाम्रो जीवन चाल ढङ्गमा चाहिँ देखा पर्छ। प्रिय मित्रहरू, जब हामीहरू दिनमा वा रातमा चाहिँ जतिसुकै सङ्कष्ट आउँदा पनि, जतिसुकै हाम्रो आलोचना गर्दाखेरि पनि, जतिसुकै हाम्रो विरोध गर्दाखेरि पनि हाम्रो हृदयमा चाहिँ कता न कता शान्ति छ भने है, आनन्द छ, पवित्र आत्माका फलहरू हाम्रो हृदयमा धड्किरहन्छन् भने हामी उहाँका आराधकमा उहाँको आराधना गर्दैछौँ र उहाँका आराधक बनेका छौँ र उहाँको आराधनाको समयभित्र, उहाँको राज्यभित्र, धार्मिकताभित्र छौँ भन्ने कुरा चाहिँ गर्व फिल हुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ मानिसको आवाजलाई, संसारको आवाजलाई, मनको आवाजलाई, यो विवेकको आवाजलाई, शारीरिकको अभिलाषाको आवाजलाई होइन, तर परमेश्वरको आवाजलाई सुनेर हामीहरू जिउँछौँ भने हामी नै सच्चा आराधक हौँ। तर एकचोटि हामीले गीत गायौँ, प्रशंसा गऱ्यौँ, हप्ताको एकपटक चाहिँ आराधना गऱ्यौँ, हालेलुया गऱ्यौँ है, गीत गायौँ, भजन उठ गरेर चाहिँ आराधना गऱ्यौँ, ताली पड्कायौँ, घरमा आयौँ, छका 6 दिनमा चाहिँ बाइबल पल्टाएनौँ, उहाँको उपस्थितिमा बसेनौँ, प्रार्थना गरेनौँ, हृदयमा वचन छैन, गनगन गरी पठायौँ, सोसियल मिडियामा मोबाइलमा समय बितायौँ है, एकअर्काको आलोचना गऱ्यौँ, एकअर्काको कुरा काट्यौँ, अनि मानिसको विरुद्धमा, अगुवाजन विश्वासीको विरुद्धमा, साथीजनहरूको विरुद्धमा, परिवारको विरुद्धमा, संसारको विरुद्धमा, परमेश्वरको विरुद्धमा चाहिँ हामीहरूले चाहिँ काम गरी पठायौँ भने सोच्नुहोस्, हामीहरू अझै परमेश्वरको आराधना गरेका छैनौँ र उहाँका आराधक बन्न सकेका छैनौँ। हामीले शैतानलाई मनपर्ने, मानिसलाई रुचाउने हामीहरू आराधक बनेका छौँ र हामीले आराधना गरिरहेका छौँ। परमेश्वरले आफ्ना अभिषिक्त छोराछोरीको जीवनबाट कति पनि आराधना संसारमा, शैतानलाई, शरीरलाई, धन पैसामा गएको र संसारका देवी देवतामा गएको पटक्कै उहाँ चाहना गर्नुहुन्न, इच्छा गर्नुहुन्न। हरेक कुराहरूबाट चाहिँ महिमा उहाँ इच्छा गर्नुहुन्छ। उहाँले चाहिँ डाही प्रेम गर्नुहुन्छ हामीलाई प्रिय मित्रहरू। त्यसकारण हामीहरूको जीवनशैलीबाट, हामीहरूको दिनरात, हामीहरूको वर्तमान जीवनबाट आर्थिक, भौतिक, समय, हामीहरूको धन्यवाद, हरेक परिस्थितिमा चाहिँ प्रार्थनाबाट चाहिँ परमेश्वरको आराधना हुनुपर्दछ। धनमान जीवन है, हामीहरूले चाहिँ अयुबलाई भने जस्तै तपाईँले नै दिनुभयो, तपाईँले नै लानुभयो भनेर सम्पूर्ण चिन्ता फिक्रीलाई चाहिँ, सम्पूर्ण विपत्तिलाई, सम्पूर्ण आलोचनालाई, सम्पूर्ण विरोधलाई, समस्यालाई पछाडि राखेर परमेश्वरको वचनलाई प्रायोरिटी दियौँ, उहाँको नाउँलाई प्रायोरिटी दियौँ र उहाँको उपस्थितिमा समय बितायौँ भने त्यो नै सच्चा आराधक हो। चाहे सम्पत्तिमा होस्, चाहे विपत्तिमा, चाहे एक्लोमा होस्, चाहे सबै भिडभाडमा होस्, चाहे घरमा होस्, चाहे वनमा होस्, प्रिय मित्र, चाहे उसले धोका पाओस् या नपाओस्, उसलाई धन होस् या नहोस्, ऊ आँसुमा होस्, हाँसोमा होस्, हबक्कुकले भने जस्तै, आगुरले भने जस्तै, गोठमा भेडा बाख्रा हुन् या नहुन्, जग्गा जमिनमा अन्न फलोस् या नफलोस्, मेरो घरमा धन सम्पत्ति होस् या नहोस्, म परमप्रभुमा रमाहट गर्दछु, परमप्रभुमा मेरो भरोसा छ, म उहाँमा विश्वास राख्दछु, उहाँमा रमाहट गर्दछु र उहाँमा जिउने मैले अठोट गरेको छु भनेर चाहिँ हबक्कुकले भनेका छन् प्रिय मित्रहरू। त्यसकारण हामी के का आराधक हौँ र के को आराधना गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो बोलीबाट थाहा हुन्छ, हाम्रो फलबाट थाहा हुन्छ, हाम्रो व्यवहारबाट थाहा हुन्छ, हाम्रो सोचाइ र हाम्रो विवेकबाट थाहा हुन्छ। कुनै पनि परमेश्वरको आराधकले हृदयबाट चाहिँ अरूको आलोचना गर्दैन, अरूको कुरा काट्दैन, गनगन गर्दैन र दोषारोपण गर्दैन। प्रिय मित्रहरू, जस्तो सुकै पापी अपराधी भए पनि क्षमा दिन्छ, ऊ आफ्नो लाइनमा, लक्ष्य, उद्देश्य र भिजनमा अगाडि बढ्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ आत्मा र सत्यतामा चाहिँ समयको, धनको, भौतिक कुरा, आर्थिक कुरा है, हृदयको आँसुको, प्रार्थनाको चाहिँ बलिदान दिएर चाहिँ अन्य भाषाद्वारा, प्रार्थनाद्वारा, आराधनाद्वारा चाहिँ विश्वासद्वारा चाहिँ परमेश्वरको महिमा गरौँ। सक्छौँ भने अरूलाई उत्साह र प्रेरणा दिउँ, सक्दैनौँ भने प्रिय मित्र अरूलाई घृणा नगरौँ, अरूको अपमान नगरौँ, अरूको कुरा नकाटौँ। सक्छौँ भने प्रिय मित्रहरू अरूको भलाइ गरौँ, अरूलाई दया राखौँ, सयलाई होइन। हामी सयलाई पाल्न सक्दैनौँ भने एकलाई पालौँ, एकलाई पाल्न सक्दैनौँ भने प्रिय मित्र आफै पालियौँ। कसैको पनि कुरा नकाटौँ, कसैको पनि विरोध नगरौँ। यो विरोध गर्ने काम, गनगन गर्ने काम शैतानबाट हो, आलोचना गर्ने काम शैतानबाट हो। यदि गनगन गर्ने बानी, आलोचना गर्ने बानी तपाईँको जीवनमा, हाम्रो जीवन छ भने प्रिय मित्रहरू, अझै हामी शैतानका आराधक हौँ, हामीहरू परमेश्वरका आराधक बन्न सकेका छैनौँ। त्यसकारण शैतानका, संसारका, मानिसका होइन, परमेश्वरको सच्चा आराधक बन्नुहोस्, सच्चा आराधना गर्नुहोस्। जगतको अन्त्यमा पनि प्रभु येशू ख्रीष्टले आफ्ना दुलहीप्रति गर्व गरून्, तपाईँ हामीप्रति गर्व गरून्। गड ब्लेस you. परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउन्।